हेलो गाइस, म अहिले गुल्मी जिल्ला सत्यवती गाउँपालिका वडा नम्बर 3 सिङ्गदीदेखि जिल्लाको सदरमुकाम तम्घासको यात्रा तय गर्दैछु। र अहिले यो तल बेनी बजार हो, यो करिडोरको बाटो पर्छ, यो मुक्तिनाथ जोड्ने बाटो हो। यहाँ नजिकै देखेको मन्दिर थानीको मन्दिर हो, यो बेनीमा छ। यसको प्रसिद्ध मन्दिर त ठुलो लुम्पेकमा छ, यसको सहायक मन्दिर हो त्यो। अब म निकै अप्ठ्यारो बाटो साँगुरीतिर अगाडि बढ्दैछु। यसलाई ढुङ्गा हान्ने भनिन्छ। त्यहाँ अचम्मेश्वरको मन्दिर पनि छ। यो साँगुरी हो, यो ढुङ्गा हान्ने हो, यो निकै अप्ठ्यारो बाटो हो। तल कालीगण्डकी छ र त्यहाँ देखेको मन्दिर चाहिँ अचम्मेश्वरको मन्दिर हो। र म निरन्तर अगाडि बढिरहेको छु। यो रिडी बजारको यो तीन मुखे पुल भन्ने भन्छ, यो तिनवटा जिल्ला जोडिन्छ, पाल्पा, स्याङ्जा र गुल्मी। यतातिर रिडी खोला आएको छ भने उतातिरबाट कालीगण्डकी। यो रिडी बजारको बस पार्कतिर म अगाडि बढ्दैछु। यो रुरु क्षेत्र गाउँपालिका भित्र पर्छ। यसपछि म दाहिने टर्न लिएँ तम्घासको लागि। बाटो खनिँदै रहेछ, मदन भण्डारी राजमार्ग भनिन्छ। यो बाटो बन्दैछ, निकै कच्ची छ बाटोहरू, समानान्तरको ठेक्कापत्ता रहेछ। म केही समयपछि बलेटक्सार पुग्छु, जहाँ रुरु क्षेत्र गाउँपालिकाको कार्यालय छ। यो बलेटक्सार बजार सुरु भयो। यो बलेटक्सार बजार हो, रुरु क्षेत्र गाउँपालिका भित्र पर्छ र यसको कार्यालय पनि गाउँपालिकाको कार्यालय पनि यही बजार नै छ। यो बलेटक्सारको बजार हो, यो अलिक पुरानै बजार हो। यहाँ एउटा मावि छ बलेटक्सारको, अनि यसको लेफ्ट साइडमा गाउँपालिकाको कार्यालय छ। बाटो निकै कच्ची छ र अप्ठ्यारो छ। म अहिले श्रृङ्गा पुगेको छु, यो श्रृङ्गा हो। अब केही समयपछि म लुम्छा पुग्छु। छत्रकोट गाउँपालिकामा प्रवेश गरिन्छ त्यसपछि। यो छत्रकोट गाउँपालिका अन्तर्गत पर्ने लुम्छा बजार हो। बाटो अप्ठ्यारो छ। अब म यो भेडुवा बजारमा पुगेँ। यो भेडुवा बजार पनि निकै पुरानो बजार हो।
यो भेडुवा बजार हो, धेरै पुरानो बजार पनि हो। यहाँ भेडुवा मावि पनि छ, एउटा विद्यालय छ। यो मावि हो। यो अलिक उकालो बाटो छ, अहिले बाटो बनाउँदै गरेको हुनाले निकै अप्ठ्यारो बाटोहरू छ। मोटरसाइकलको यात्रा निकै कठिन यात्रा रहेछ। बाटो निकै भड्केको, बिग्रेको, कच्ची अवस्था भएको हुनाले अब यात्रामा निकै असहज छ। यो दरबार गाउँपालिका चाहिँ प्रवेश गऱ्यौँ हामी। दरबार गाउँपालिकाको यो बिरबास बजार हो। यो बिरबास बजार खास गरिकन दरबार गाउँपालिकामा पर्छ, गुल्मी दरबार गाउँपालिकाको। यो बिरबास बजार हो। यहाँ सानो मन्दिर छ लगत्तै। अब यो अलिक पल्लोतिर भिर छ, जहाँ चाहिँ हाइस दुर्घटना भएको थियो। जो हाइस दुर्घटना भइसकेपछि त्यहाँ मन्दिर बनाइएको छ। त्यही ठाउँबाट हाइस दुर्घटना भएको थियो। म केही समयपछि रुखा दह हुँदै गौडाकोट बजारतिर प्रवेश गर्छु। यो गौडाकोट बजार पुरानो बजार हो। यो दरबार गाउँपालिका, गुल्मी दरबार गाउँपालिकाको कार्यालय यहीँ छ। र म अहिले चाहिँ दरबार गाउँपालिका बजारमा आएको छु। पुरानै बजार हो। गति फास्ट छैन, सुस्त सुस्त हामी हिँडेका छौँ। र
खिच्यो भिडियो भयो।
भिडियो होइन, खिच्नु नआँटेको।
यो म अब रेसुङ्गा नगरपालिकामा हामी प्रवेश गरेका छौँ। यो राजु गैरा भन्छ, भगेरी खोलातिर। यो भगेरी खोला हो। निकै अप्ठ्यारो बाटो छ। अब तम्घास पुग्न मलाई धेरै छैन, करिब करिब अब अहिले उर्लिनी आएका छौँ। यहाँ चेकपोस्ट छ सशस्त्र प्रहरीको। यो उर्लिनी बजार हो। यहाँदेखि अब 10 किलोमिटर तम्घासको लागि 10 किलोमिटर हिँडिसकेपछि तम्घास पुगिन्छ। तम्घास गुल्मी जिल्लाको सदरमुकाम हो। यो अग्नि छारा भन्छ, धेरै राम्रो थियो। माथि आएर पहिरो आएर डिस्टर्ब बनाएको रहेछ। तम्घास देउराली भन्छ। यो तम्घासको प्रवेश हो, तम्घास बजारको प्रवेश हो।
देवराली
यो रेसुङ्गा नगरपालिका अन्तर्गतभित्र नै पर्छ। यो तम्घास बजार यहाँबाट सुरु हुन्छ। म आजको बसाइ यता मेरो आमा बुढी चौरमा हुनुहुन्छ, तम्घासको माथि जीवन दाई स्वस्थ हुनुहुन्थ्यो, त्यहाँ भेट्न जानुपर्ने छ। त्यो भएर मैले आजको बसाइको यात्रा बुढी चौरतिर तय गरेको छु। त्यसो भएर दाई छु।
मेरो यहाँ यो आफ्नै उसले चाहिँ ओहो नमस्कार है। शरीरलाई कस्तो भयो? सन्चो बिसन्चो सबैलाई बिसन्चो बनायो नि यता। दाइ दाइ बिसन्चो, भाउजू भाउजू बिसन्चो, के बिरामी बिरामी।
बुढीचौरको एउटा गाउँमा, माथि गाउँमा आमा बस्नुहुने।
बडा दशा हुने
त्यो भएर आमालाई यसो भेट गरिसकेपछि
सबै बिरामी। कुन माछा?
पाँचमा।
त्यही राम्रो आएको त्यो सुलिया हो। ठ्याक्कै ल, स्वास्थ्यलाई ख्याल गर्नु ल।
बाटो अलि अप्ठ्यारो छ। म तम्घास बजार तपाईँहरूलाई हल्का देखाउन चाहन्छु। यो भगवती मन्दिर हो। म माथिल्लो बाटो पुरानो पुरानो मालपोत हुँदै, क्याम्पस रोड हुँदै तम्घासको मेन बजार सम्म चाहिँ म तपाईँहरूलाई देखाउन सक्छु। यो पुरानो मालपोत हो, चोक हो खानी गाउँमा।
रेसिङ्गा।
माथिल्लो बाटो हो, बाख्रीछेडा हुँदै क्याम्पस रोड हुँदै तम्घास बजारमा झर्ने हो। यो क्याम्पस हो हाम्रो रेसुङ्गा पौमा क्याम्पस, त्यो गेट देखियो, त्यो त माथि ठुलो कम्पाउन्ड छ। मैले यहीँ पढेको। यो क्याम्पस रोड हो। यहाँ मेरो साथी हुनुहुन्छ, गण्डकी फोटो स्टुडियो, दायाँ पाखा राजपन्थी।
बस पाओस् है, सफा छ बजार।
त्यस्तै गरी जलजला गेस्ट हाउस यो नजिकै क्याम्पस रोडमा छ यो छोरीको।
खिच्न पाइयो। हँ?
यो भीमचोक हो, यो खास गरी राष्ट्रिय वाणिज्य ब्याङ्क छ यहाँ।
क्यान्सल गरेर हाल्नु हुन्छ नि।
दायाँ पाखा।
ठिक छ।
अहिले अगाडि बढ्दैछ। केही समयसम्म पुतली चोक हुँदै उडिनढुङ्गा पुग्छु। तम्घासको पुरानो बजार हो। पुरानो बजार भन्दा यसलाई चिनिँदैन, अर्को हो, तर यो खास गरी पुरानै बजार हो। यो पुतली चोक हो, पुतली चोक हो। यो उदिनढुङ्गा आएको छ अहिले। उदिनढुङ्गा।
बस पार्क, नयाँ बस पार्क एरिया हो, उदयचन्द्र पछिको। यो माथिल्लोमा जिल्ला शिक्षा कार्यालय मेरो अगाडि बढेको छ।
ल ल।
के हो? जानु। मोटरसाइकल। हामी शिक्षा विकास तथा समन्वय इकाइमा पुगेका छौँ अहिले। हेलो गाइस, अब मेरो भिडियो सिद्धियो, सकियो। तपाईँहरूलाई कस्तो लाग्यो लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुहोला। मैले छोटो भिडियो बनाएको थिएँ, केही फोटोहरू पछाडि राखेको छु। धन्यवाद।